शिक्षा मन्त्रीजी सुमना श्रेष्ठले विगत एक महिनामा मात्रै के के गर्नुभयो शिक्षा मन्त्रालयमा, त्यो यसो झलक उहाँको फेसबुकमा वा हाम्रो पार्टीका साइटहरूमा गएर हेर्नुभयो भने पनि धेरै ठाउँमा भन्ने गरेको छु, सोच फराकिलो हुनु पर्यो, नियत सफा हुनु पर्यो र अलिकति क्षमता हुनु पर्यो। मिलन लिम्बूजीले शानदार विजय हासिल गर्नुहुन्छ भन्ने नियत नै सफा, राजनीतिलाई कमाउने साधनको रूपमा होइन, भ्रष्टाचार गर्नको लागि होइन, एक कार्यकाल, दुई कार्यकाल, तीन कार्यकालसम्म काम गर्ने, तीबाटै दोहन गरेर लुट गरेर म राजनीति गराउँछु भन्ने त्यो कमाउ धन्दावाला तपाईँ देख्नुहुन्छ नि। अहिलेका मेरै उमेरका धेरै राजनीतिक साथीहरू म देख्छु, तर 884 जना सांसदहरू यी यस्तो लोगो लगाएर हिँड्ने, माननीय भनेर नमस्ते खाँदै हिँड्नेहरू 884 जना रहेछ होइन। राजनीति नै गरिरहेको छ देखिएको उमेरदेखि, जीवनशैली हेऱ्यो भने एकदम तडक बडक पनि छ। कहाँबाट आयो यो आम्दानीको? आजका हाम्रो सांसदहरू एकजना बाहेक सबै 25 वर्षदेखि 49 वर्ष, 50 पनि नागेको छैन। रवि लामिछाने, डिपी अर्याल, स्वर्णिम वाग्ले 50 नागिसकेका छन्।